सुताएर राख्नुपर्ने के तिनीहरूलाई त्यो यसरी गरेर सोचेर बिचरा होइन, एक जोर चप्पल छ अनि खाट छ अनि तन्ना छ सिरक छ अनि यसरी सुतिरहेको छ। यिनीहरू सबैलाई त्यसरी चाहिँ कहाँ भने जुम्लातिर लगेर सुताउनु पर्ने थियो कि तपाईँको जुम्ला हुम्ला चिसोमा क्या मजाले त्यो झ्याल पनि खुल्ला राखिदिने होइन, अनि सिरक चाहिँ दिने, अब पीडा त दिनु भएन, त्यत्तिकै दिएर यिनलाई कति पीडा हुन्छ क्या, त्यो पीडा यिनीहरूलाई पनि दिनु मन लागेको हो होइन।
चिसोमा।
सो त्यसले गर्दाखेरि अब हो, अब उहाँलाई चाहिँ अब अनेक प्रतिशोध गरेर दुनियाँ खालको चाहिँ अब चाहिँ भएको नभएको खोतलेर के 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 गरेर साँच्चीकै राजनीतिक उहाँको त्यो हिस्ट्री नै मेट्ने गरी होइन। अब चाहिँ यो मान्छे चाहिँ भनिहाल्यो नि तपाईँको जेल चलान हुने बित्तिकै उहाँलाई केही न केहीमा प्रुफ गरिदिने बित्तिकै उहाँहरूको त सबै जान्छ नि त, सांसद पददेखि लिएर तपाईँको सबै कुरा गएर उहाँले त फेरि पनि उठ्नै नमिल्ने गरी गराइदिने त यो ठुलो षड्यन्त्र हो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ के भन्छौँ भनेदेखि जे होस् अब भनिहाल्यो नि, अब रवि लामिछाने तपाईँको निर्दोष साबित होस्, उहाँले खाएकै छैन, उहाँले म कहिले बोलेकै छैन यो कुरामा, सत्य तथ्य जे छ त्यो चाहिँ निर्णय चाहिँ हुनैपर्छ होइन।
यदि उहाँले गलत गर्नु भएको छ भने के हुन्छ तपाईँको भनाइ?
उहाँले गलत गर्नु भएको रहेछ भने नेपाल कानुन अनुसार जे छ उहाँले सजाय भोग्नुपर्छ त्यो होइन। तर
यदि उहाँलाई फसाइएको षड्यन्त्र गरे हो भने के हुन्छ त्यहाँ?
षड्यन्त्र गरेको रहेछ भने त धेरै कुर्नै पर्दैन क्या, धेरै कुर्नु पर्दैन, 2081-82 भित्रै सबै सोरेर फेरि उहाँले हालिदिनुहुन्छ क्या। त्यसको लागि हामी जस्तो चाहिँ युवाहरू पनि पक्षमा छौँ, उहाँलाई सपोर्ट गर्छौँ होइन। तर कारण चाहिँ के हो भन्दाखेरि न्यायको पक्षमा, कानुनको पक्षमा चाहिँ सबैजनाले एक ढिक्का भएर अगाडि चाहिँ जानुपर्छ। तर एउटा कुरा चाहिँ के सोच्नु भने प्रतिशोधै हो ल, एउटा न एउटा मगर ल हुन त अब तपाईँले विष खायो तपाईँलाई लाग्ने हो क्या, मैले विष खाएको छु मलाई लाग्ने हो कि, जसले विष खान्छ त्यसलाई लाग्छ, विष नखाएको मान्छेले लाग्दैन। म त एकदम स्वतः यही नै भन्छु म होइन, म कसैको पुच्छर पनि होइन, झोले पनि होइन, केही पनि होइन, म एकदम निट एन्ड क्लिन मान्छे हो म होइन।
त्यसो भए सभापतिज्यूले विष खानु आएको होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब सभापतिले विष खाएको कि होइन, अब यो कानुनले दिने कुरा अहिले तपाईँ फेरि प्रभावित पार्ने कुरा नगर्नुहोस् है, फेरि तपाईँले फेरि न्यायालयलाई प्रभावित पार्ने कुरा चाहिँ नगर्नुहोस् है पत्रकारले।
होइन, तर भनिरहेछन् नि, होइन, अभियन्ताहरूले भनेका छन्, विश्लेषकहरूले भन्नुभएको छन्।
अनि मलाई कसरी थाहा हुन्छ त? त्यस्ता विश्लेषक, त्यस्ता त्यो रोडको वकिलहरू, त्यो कोठे यहाँ चाहिँ न्यायाधीशहरू सबै छन् होइन, यिनीहरूको कुरालाई एकदम म त कहिले बोल्दिनँ हेर्नु होइन।
हो।
म त किनभने न्यायालयलाई एकदमै सम्मान गर्ने मान्छे हो होइन। हिजो साँच्चीकै न्याय कहाँनिर मरेको छैन भन्दाखेरि विशाल बजारमा तपाईँको केपी सरकारकै बेलामा चाहिँ सडक विभाग र बालेनको चाहिँ ठुलो टसल परेको देखिँदैन, कत्रो झगडा तपाईँलाई थाहा छ नि। हरेक तपाईँको इन्टरभ्यू अझै जीवितै छ, 4.1 मिलियनले हेरेको छ म अघि बिहान मात्रै हेर्दाखेरि पनि। भनेको अर्थ चाहिँ के हो भनेदेखि नि त्यहाँ राज्य नै लागिरहेको थियो नि बालेनलाई, ठिक। आज बालेनले हाई सुख पाएर बसेको छ, किनभने अहिले राज्य नै रवि लामिछानेपट्टि लागिरहेको छ क्या। भोलि रवि लामिछाने के सिद्धियोस्, तपाईँले मलाई त्यसको 3 दिनपछि इन्टरभ्यू लिनु आउनु भएन भने म कान काटिदिन्छु क्या, किन त्यसपछि बालेन लकेट सुरु गरिहाल्छ, सुरु गरिहाल्छ क्या। त्यसले गर्दाखेरि अहिले बालेनलाई हाई सन्चो भएर बसेको छ क्या, किनभने अहिले लखेट्नु उसलाई फुर्सदै छैन बिचरा होइन। त्यसले गर्दाखेरि हिजो मलाई न्याय चाहिँ कहाँनिर मरेको छैन भन्दाखेरि त्यत्रो विषयमा चाहिँ एमालेको सरकारले पुरै, अब एमालेको सरकार भइसक्यो त सडक विभागले बिहान भत्काएको एक घन्टामा टाल्ने हो कि होइन भन्नु न। यहाँ धुलीखेलको रोड 3 महिनामा के 15 दिनमा सक्नुपर्ने, 5 वर्षसम्म सकेको छैन, जनता त्यहाँ मरेको मरै छ, यिनीहरूको रोड त्यहाँ पिच गर्नु नजानुपर्ने, तिनीहरूले त्यहाँ बनाउनु नपर्ने, मरे मरोस् बाँचे बाँचे मलाई मतलब नगर्ने जनतालाई होइन। अनि त्यहाँ चाहिँ भत्काएको छैन, लगेर डोजर र तपाईँको जम्मा 2टा डोजर र 2 टिप चाहिँ त्यो अलकत्ता र गिटी भए हुने ठाउँमा ए 5-6वटा चाहिँ 6वटा टिप्पर प्रदर्शन गरेर 5-7वटा डोजर प्रदर्शन गरेर जब त्यो 2 घन्टाको काम छैन त्यहाँ चाहिँ हेऱ्यो भने त्यहाँ चाहिँ कमसेकम 50, 60, 100, 150 जना मान्छे जम्मा गरेर त्यो लेबरहरू क्या त्यो गर्नु पनि आवश्यक थियो त। त्यत्रो गर्ने सरकारले मलाई के लाग्छ भने साँच्चीकै उनीहरूकै पक्षमा चाहिँ फैसला हुन्छ होला है, 100मा 100 हो मैले क्या, यिनीहरूकै पक्षमा फैसला हुन्छ, 100% बालेन त हारिन्छ, बालेन नभनौँ काठमाडौँ महानगरपालिका हार्यो। तर निर्णय के आयो, फैसला त काठमाडौँ महानगरपालिकाकोमा आयो नि। अनि तपाईँले चाहिँ त्यो सुकुम्बासीमा पनि चाहिँ बालेन पक्षमै फैसला आयो भनेपछि यहाँ चाहिँ मरेको छैन कि। भोलि साँच्चीकै मैले भने नि अघि जसले विष खान्छ त्यसले लाग्छ, रवि लामिछानेले विषै खाएको छैन, रवि लामिछानेले केही गरेकै रहन्छ, त्यो पर्दै पर्दैन भने त उहाँको पक्षमा फैसला हुँदैन त। फैसला भइदियो भने चाहिँ बाँकी अहिले हाल्न लागेकोलाई कहाँ पुग्छन्? यदि भएन हो उहाँ दोषी नै रहेछ भने बाँकी चाहिँ अब के गर्नु पर्यो भने गल्ती गरेर कोही पनि आउनु भएन, सिधै
भनेपछि यहाँ कोही पनि आत्तिनु पर्दैन, मातिनु पर्दैन त्यसमा।
आत्तिनु पनि पर्दैन, मातिनु पनि पर्दैन क्या। तपाईँलाई म एउटा उदाहरण दिन्छु क्या, म एउटा इन्सपेक्टरमा लड्छु भनेर मेरो बच्चादेखिको 13-14 वर्षदेखिको मेरो दिमागमा सोच आयो भने चाहिँ नि मैले कहिले पनि गल्ती काम गर्दैन अरे क्या। पुलिसको इन्सपेक्टरमा लड्ने मान्छेले सबभन्दा पहिला चोरी गर्दैन, सबभन्दा पहिला यस्तो चाहिँ ज्यान मारा यता चाहिँ कुटपिटको मुद्दाहरूमा, राज्यको मुद्दाहरूमा त्यो मान्छे लाग्दै लाग्दैन क्या। त्यो लाग्यो भने त ऊ इन्सपेक्टर हुन सक्दैन नि त। हो भनेपछि रवि लामिछाने पनि तुरुन्तै 81 चाहिँ म यो देशको राजनीतिमा आएर म प्रधानमन्त्री बन्छु या गृहमन्त्री बन्छु भनेर उसले सोचेको थिएन होला नि त। त्यो त धेरै पहिलादेखि सोचे होला नि त। उसले त्यो सोच राख्छ भने त साँच्चीकै मबाट यस्तो खालको चाहिँ सहकारीबाट चाहिँ भोलि मैले यसरी ठगीको कुराहरू यताउता गरेँ भने त त्यो डेस्टिनेसनमा पुग्छ त? पुग्दैन नि त। त्यही भएर अब त्यस्तो सोच राखेको मान्छेले गल्ती चाहिँ नगरेको हुनुपर्ने हो भनेर मैले यो छुट्याइदिए मात्रै हो। हेर्नुहोस् होइन, अब बाँकी कुरा भनेको त न्यायालयलाई दियो। अब छेकथुन बहस पनि आउँदैछ, अब अन्तिम अन्तिमचोटि आइसकेको छ। हेर्नुहोस्,
भनेपछि थुन्चेक बहसबाट सबै कुराहरू आउँछ,
थुन्चेक बहसबाट सबै कुरा आउँछ। अब त्यही दिन थाहा हुन्छ कि तपाईँको पूर्व पक्षको लागि उहाँलाई पठाउँछ कि धरोटीमा उहाँलाई छुट्छ कि। अब यहाँ अरू नेताको आसेपासे भए त उहिले त्यहाँ त्यो त राख्नै पर्दैन थियो, तिनै दिनमा मुद्दै नचल्ने निर्णय गर्थे।
मुद्दै नचल्ने निर्णय गरिदिन्थ्यो।
हेर्नुहोस् है, लाइनमा आउनुहोस् है पत्रकारज्यू, तपाईँ आज यो संवेदनशील गफ भइरहेको छ हेर्नुहोस् है, किनभने तपाईँले मलाई फेरि पेलेको पेले गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले देख्नु भएको छ नि अस्ति चाहिँ
होइन, पेल्ने विषय पनि छ तपाईँसँग, हाम्रो चाहिँ छ, हाम्रो चाहिँ विशेष बहस हुन्छ या वैचारिक बहस हुन्छ।
छ हो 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 हो
त्यसो भने हामी यो विषय न्यायालयलाई छोड्दै यतापट्टि आउँ।
हो सही
ललितपुर पुगेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले काठमाडौँतिर फर्केर यो भनेर होइन बुरुङ्ग झर्ने, घुरुटु आउने, ठेलठाल गर्ने, झोडझाड गर्ने, घडी खोज्ने, सिक्री खोज्ने भनेर दिनुभयो।
हो
के हो यसो वास्तविकता के बताउनु तपाईँले? आज भन्नुहोस्, सुशासन हामी कायम गर्छौँ महानगरपालिकामा, हामी जनताको लागि काम गर्छौँ भनेर महानगर प्रहरीहरू रात दिन लागिराख्नु भएको छ, मेयर साहब लागिराख्नु भएको छ। मेयर साहबतिरै फर्काएर उहाँले दिनुभयो। यसो वास्तविक बताउनुहोस् तपाईँ।
होइन होइन, त्यो त यस्तो र यस्तो हुन्छ नि त होइन होइन। अब त्यस्तो यस्तो नै हुन्छ होइन, किनभनेदेखि त्यो कुरा गर्ने हो भए आज चाहिँ हामी जस्तो मान्छे जन्मिनै पर्दैन थियो, बालेन जस्तो मान्छे जन्मिँदै जन्मिँदैन थियो, हर्क सम्पाङ जस्तो कोही पनि जन्मिँदैन थियो। ल भन्नुहोस् न, रवि लामिछाने जन्मिँदैन थियो ल, किनभने उहाँहरूले नगरेको भएर त हो नि। ल ठिक छ, भन्नुहुन्छ तपाईँले साँच्चीकै गाडा ठेल्ने मान्छेलाई, फुटपाथमा पसल राख्ने मान्छेलाई होइन, उहाँले चाहिँ खोज्ने यो गर्ने भन्छ नि, तिम्रो शासनले छ नि त्यो मान्छेले ल ल भइगयो नि त, ल ल केपी ओलीले त्यो गरिदिन्छ भने तपाईँको मिडियाबाट म च्यालेन्ज दिन्छु, म पनि भोलि सटर बन्द गरेर त्यो आँगनमा चाहिँ तन्ना ओछ्याएर मोबाइल बेच्छु। ल म किन लाख रुपियाँ तिर्ने, किन राज्यलाई कर तिर्ने, दिन्छ कि दिँदैन सोधिदिनुहोस्, केपी शर्मा ओलीलाई सोधिदिनुहोस्। ल मिल्छ कि मिल्दैन?
होइन, तपाईँ आवेशमा नआउनुहोस् न।
म तपाईँले भनेपछि म आवेशमा आएँ कि ल फुटपाथमा तपाईँको चाहिँ मकै पोल्नेलाई दिन्छ, फुटपाथमा तपाईँको हेडफोन चार्जर सबै बेच्न दिन्छ भने छ नि, म चाहिँ लाख लाख रुपियाँ भाडा तिरेर किन बस्नु त? म पनि आउँछु नि त तल रोडमा, मलाई दिने कि नदिने? ल मलाई दिने कि नदिने सोधिदिनुहोस् केपी ओलीजीलाई।
होइन, सडक त गाडी गुड्नको लागि होला नि त।
हो अब उहाँको नीति र नियमले दिन्छ भनेदेखि छ नि सारा गाउँको मान्छे पनि आउँछ नि त। अब सडकमै उहाँहरूले पनि पसल खोलिदिन्छ, दिने कि नदिने? राज्यलाई कर केलाई तिर्नु, लाखौँ भाडा केलाई तिर्नु, हामी आउँछौँ नि, दिने कि नदिने सोधिदिनुहोस्, उहाँलाई सोधिदिनुहोस् यति कुरा चाहिँ। ल ल होइन होइन, हो यही कुराले विचलित भएर उहाँको नियम नीति केही मनै नपर्ने के, त्यही भएर हामी छुटेर चाहिँ हामी सिङ्गलै बसौँ, म सब स्वतन्त्रै बसौँ भनेर यसरी चाहिँ आएको हो क्या।
होइन, तपाईँ सोध्नुहोस् है, तपाईँ पूर्व पार्टीको अध्यक्ष हुनुहुन्छ, ठ्याक्क भन्नुहोस्।
उहाँको कुरा नमान्नु पर्यो, इमोसनल ब्ल्याकमेल गर्ने ल ठेलगाडा ल भइहाल्यो नि त। ठेलगाडाले तपाईँले चाहिँ इमोसनल, हिजो त यहाँ धेरै कुराहरू आउँछ, एउटा मकै पोल्ने मान्छेलाई कसले 50,000 30,000 दिँदाखेरि छ नि ए पुरै ट्रोल आयो, बालेन मुर्दाबाद भन्न थाल्यो। त्यसपछि ठिक ल केही छिनको लागि त बालेन मुर्दाबाद भयो होला नि, साँच्चीकै त्यो 30,000 जसले चाहिँ गिफ्ट पायो नि, ए मकै पोल्ने रहेछ, तपाईँले सडकमा बस्नु भएको रहेछ, त्यो गाउँमै उठेर सडकमा चाहिँ मकै पोल्न आयो भने त्यसको जिम्मा लिने कि नलिने? मन्त्रीहरूले लिने कि नलिने? भोलि टोटली ल सटर पुरै खाली भयो, राज्यमा कर कायम गरेर उठ्दैन, सबै रोडमा आयो, त्यो दिने कि नलिने? यति भए पुग्छ क्या उहाँलाई। अनि उहाँको सुशासन कसरी भयो? त्यसो भएछ नि साँच्चीकै हो। इमोसनल ब्ल्याकमेल भोटको लागि भोट ब्याङ्क बनाउने यही मलाई मन पर्दैन कि साँच्चीकै। त्यसो हो भने तपाईँको छ नि, तपाईँलाई थाहा छ कर्कलाको फाँट बन्चरोले गएर फाँट जाने मान्छे यो कहीँ हुन्छ भनेर बालेनलाई नै भने होइन, उहाँले तर्क गरे होइन। भोलि उहाँले के भन्नुभएको छ भने सुकुम्बासीले सुकुम्बासीको ठाउँमा बस्न दिनु पर्यो, त्यहाँ गएर लखेट्ने कस्तो खालको अराजक मान्छे भनेर बालेनलाई भने है। भनेको अर्थ हामीले पनि सुकुम्बासीलाई सुकुम्बासी ठाउँमा राख भनेकै हो क्या, किन चाहिँ त्यहाँबाट हटाउनु पर्छ भने तर रियालिटी सुकुम्बासी चाहिँ राख क्या, हुकुमबासी र भोट ब्याङ्कलाई चाहिँ त्यहाँबाट निकाल।
हुकुमबासी नराख, हुकुमबासी किन राखेको त्यसो भने भन्ने कुरा आयो।
हो मैले भन्नु खोजेको यही हो, हुकुमबासीलाई त्यहाँ किन राख्छ, भोट ब्याङ्कलाई तिमीले किन राख्छौ त्यहाँ? रियालिटी चाहिँ सुकुम्बासी चाहिँ बिचरा बिहान बेला खान पाएर त्यो कहाँ बसेको छ, जसले सोर्स फोर्स ल्याएर पार्टीको चाहिँ भोट ब्याङ्क बन्छ त्यो चाहिँ गएर सुकुम्बासी बनेर बसेको छ, त्यस्ता मान्छेले बालेनले निकाल्नु खोजेको हो किन?
हो, सत्यको पक्षमा। मलाई के छ त, म त राम्रो, यसै बिग्रियो उसै बिग्रेको रहेछ नेपाल होइन, ठिकै छ। साँच्चीकै सडकमा बसेर मकै पोल्नु पाउँछ, तिम्रो लागि एकदम इमोसनल ब्ल्याकमेल भयो एकदमै हो, तिम्रो मन चित्त दुखेको छ भने छ नि, म पनि लाखौँ भाडा तिरेर बसेको छु होइन, एक पाटा घर खेत सकिसकेको छ भाडा तिर्दा तिर्दा के, म पनि रोडमा आउँछु, मलाई पनि त्यो नि त, ल ठिकै छ त।
होइन, प्रधानमन्त्रीले भन्नुभयो तपाईँले यो ठ्याक्कै भन्नुहोस्।
कसले भने त? तपाईँले कसले भने त्यही हो, त्यसले भने मैले
होइन, प्रधानमन्त्रीले भन्नुभयो काठमाडौँतिर औँला ठहराउँदै होइन, घडी गोजीमा हाल्ने सिक्री।
हो। काठमाडौँतिर औँला ठहराउँदै घडी गोजीमा हाल्ने, सिक्रीमा गोजीमा हाल्ने, ठेलागाडालाई दुःख दिने, मकै पोल्नेलाई दुःख दिने भनेर जुन खालको तपाईँले त्यो भोटको लागि इमोसनल पोख्नु भएको छ नि, त्यो रियालिटीमा ल सबैजना 77 जिल्लाको मान्छे काठमाडौँमा आएर रोडमा बस्यो भने त्यसको जिम्मा लिने कि नलिने? राज्यलाई त तिमीहरूकै हातमा छ त।
होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रोजगार दिए खोइ त, उहाँलाई लगेर चाहिँ माथि माथि राम्रो रोजगार दिएन, खाना दिएको लाउन दिएको खोइ त, औँला मात्र उठाएर हुन्छ?
अनि फेरि अनि ढुकुटी हेऱ्यो रित्तो छ, 9 अरब उहाँले चाइनाबाट लिएर आउनु भएको छ, कति आयो त्यसको विकासको बजेट कति छ होइन?
होइन, मुर्राको मासु पनि बेच्दै हुनुहुन्छ अरे उहाँले, प्रचण्डले भारतबाट ल्याएको मुर्राको मासु।
र त्यसले गर्दाखेरि यो एउटा कुरा राजनीतिक वैकल्पिक धेरै बहसै नगरौँ होइन। मैले भनेको छ नि तपाईँलाई यहाँ
रेल ल्याउँदै हुनुहुन्छ उहाँले, तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन?
यो केटाकेटी कुरा, यो उहाँले रियल ल्याउने, अब उहाँ त प्रुफ भइसक्यो, उखानमा उहाँ नम्बर 1, उहाँलाई त मेडलै पाउँछ, उहाँलाई त अन्तर्राष्ट्रिय उखानमा त विश्वमै उहाँले चाहिँ त्यो पाउनुहुन्छ होइन।
होइन, उहाँले भन्नुभएको छ भ्रष्टाचार गरे जस्तो, सहकारी ठगे जस्तो सजिलो छैन देश हाँक्न, हामीसँग भिजन छ, हामीसँग मिसन छ भन्नुभएको छ।
सबैभन्दा राम्रो त के छ भनेदेखि हुन त अब स्वतन्त्रले नै मात्रै यो देश चलाउन सक्दैन, पार्टी नै चाहिन्छ, सङ्गठन नै चाहिने रहेछ होइन। उहाँहरूको सङ्गठन 35-40 वर्षदेखिको बलियो सङ्गठनमा जब एउटा बालेनले त अहिले उहाँहरूलाई फिल्ली लिल्ली तर्साइदिएछ, रवि एकैजनाले फिल्ली लिल्ली तर्साइदिएछ, पुरै सङ्गठनको सङ्गठन लागिराखेको छ होइन। तैपनि यहाँ राम्रो मान्छे हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने पुरै त्यो रानै हुँदो रहेछ क्या। अहिले तपाईँ भन्नु न, अस्तिको त्यो वार्षिकोत्सव थियो नि, 30औं वार्षिक उत्सव काठमाडौँ महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको 30औं वार्षिक उत्सवमा एकजना लेडीले 11 घन्टा चाहिँ त्यहाँ के त उद्घोषण गरेको छ क्या, त्यो एङ्करहरूले क्या, 11 घन्टा। चाकी मान्छे 2-3 घन्टाभन्दा बढी बोल्नै सक्दैन क्या। र त्यहाँ बिहान 2 बजे मान्छेहरू आएर बसेको छ नि, 2 बजे आएको मान्छे राति 2 बजे गएको छ क्या। कसलाई कुरेको थाहा छ? बालेनलाई कुरेको है होइन। बालेन किन भन्दाखेरि त्यहाँ केटी पनि यसरी बसेको छ, केटा पनि यसरी बसेको छ क्या। साँच्चीकै त्यहाँ हिजो चाहिँ केपी ओली नै नाम लिउँ न होइन, उहाँले भाषण गरे भए त्यहाँ यसले यसलाई छुने, यसले यसलाई छुने, अराजक हुने, मुख छाड्ने, ढुङ्गा हान्ने, बोतल हाल्ने हुन्थ्यो हुँदैन थियो। तर एउटा लिडरसिप गतिलो भइसकेपछि के हुँदो रहेछ भने सबै डिसिप्लिनमा हुँदो रहेछ कि, उसले उसलाई छोएन, उसले उसलाई छोएन, संयम भयो, आफ्नै दाजुभाइ दिदीबहिनी जस्तो गरेर बस्यो उनीहरू, काहीँ केही झगडा भयो, काहीँ केही रिपोर्ट भयो। अनि मान्छे हेर्नुहोस् त, सयौँ बसमा हामीले तिरेको कर होइन, त्यसको पैसाले डिजेल र मासु भात खुवाएर ल्याएको कार्यकर्ताले त्यो जाबो 1% पनि भरेन भन्नु त त्यो काठमाडौँको के अरे दरबार मार्ग होइन। तर तपाईँको यसो हेर्दाखेरि सयौँ बस चाहिँ टुडीखेलभित्र थियो कि यो कहाँबाट आयो यो बस यहाँ भनेर म यसो हेरेँ त यो बस त सबै एमालेको कार्यकर्ता बसाएको अरे, गाउँ गाउँबाट मान्छे ल्याएर बसा। किन भनेको त काम देखाउनुलाई, कहाँ भन्दा दरबार मार्ग। अनि यो पैसा कसको? यो सबै हाम्रो जनताको पैसा कहाँ? अनि देश त नाङ्गो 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 भइसक्यो। अनि को आएको तपाईँको टुडीखेलमा मान्छे कोही आयो? राति छ नि 2 बजेसम्म मेरो घरको आँगनको झ्यालबाट खोलेर हेरेको भक्तपुरको मान्छे रोडमा हिँड्दै रहेछ क्या, गाडी साडी केही पनि छैन क्या, हिँडेर भक्तपुरबाट हिँडेर, सूर्य विनायकबाट हिँडेर, अर्थात् टाढा टाढाको मान्छेहरू हिँडेर आएको, सबैसँग सवारी साधन छ भन्ने छैन क्या बिचरा।
भक्तपुरबाट हिँडेर आए,
भनेपछि एउटा लिडरसिप गतिलो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सबै जनता डिसिप्लिनमा बस्ने रहेछ, आशा गर्ने रहेछ। त्यही भएर मलाई लाग्छ कि साँच्चीकै बालेनलाई यो देशको प्रधानमन्त्री बनाइदियो भने छ नि डिसिप्लिन आफै राम्रो राम्रो काम गर्छ, अजय श्रेष्ठ आफ्नो तपाईँ आफ्नो सर्लक्क बन्ने रहेछ भन्ने कुरा बुझ्नुभयो नि। त्यही भएर जबरजस्ती लादेर, जबरजस्ती हामीलाई बलात्कार गरेर एकै ठाउँमा राखेर यसलाई शासन चलाउँछु भन्दाखेरि चाहिँ अब नेभर हुँदैन।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई त्यसो भए ठ्याक्कै भन्नुहोस्।
अब केही भन्दिनँ म, जे जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ तपाईँले, सबै जनताले मूल्याङ्कन गरेर बसेको छ, हामी जनताहरूले हेरेर बसेका छौँ होइन, कहाँ कहाँ के के छ। पहिला जस्तो छैन, 2007 साल 8 साल त तपाईँको पालाको 2050 सालको जस्तो छैन। अहिले यही डिजिटल जमाना छ, सब यहाँ कैद भएको छ, तपाईँले गरेको कुराहरू सबै हामीले हेरिराखेका छौँ, गरिराखेका छौँ। तपाईँहरू म्यानुअलमा हुनुहुन्छ, म्यानुअल भनेको ढड्डामा अलि आफूले लेखेको कुरा भोलि तपाईँले जेल म चपाएर निलिदिन्छु भन्नुभएको छ, केही गर्नु पर्दैन। यहाँ रवि लामिछाने जस्तो 20% मात्रै चुस्स तपाईँलाई हालिदिनु भने तपाईँ सिधै जेलमा हो। कहाँ के देखाउन सक्नुहुन्छ तपाईँले?
के छ तपाईँ राज्यलाई स्टेटमेन्ट के छ?
होइन, उहाँले कागजै निल्दिनुहुन्छ ताल पऱ्यो भने, फाइलै निल्दिनुहुन्छ, त्यस्ता गिरिबन्धु सबै निल्दिनुहुन्छ उहाँहरूले।
निले निलोस् के उहाँको हो, हामीसँग डिजिटल छ नि त। हो हुन्छ हुन्छ, निल्नुहोस् निल्नुहोस्। अब यो मोबाइल छ नि, यसरी निलेर हुँदैन, यो त यहाँबाट अपलोड भई संसारभरि पुगिसकेको छ नि। भोलि तपाईँले केही गर्नु पर्दैन नि सर, उहाँले बाटो खोलिदिनु भएको छ। अहिले रवि लामिछानेज्यूलाई सम्पत्ति शुद्धिकरण भनेर भनेको छ नि, त्यही सम्पत्ति शुद्धिकरणको च्वासा च्वासा हाल्नु पनि पुग्छ क्या, कार्यकर्तादेखि लिएर मालिकदेखि सबैलाई क्या, हामी पसले व्यापारी सबैलाई च्वासा सम्पत्ति शुद्धिकरण गरौँ न त। ल के के छ तपाईँ घर?
होइन, तपाईँको पनि गरे हुन्छ शिवलाई पुनर्सम्म।
सबभन्दा पहिला अजय श्रेष्ठबाट सुरु गरौँ।
तपाईँको पनि अर्बौँ पैसा छ भने छ कुरा।
हो ल, मैले म सुन्नु, ए तपाईँ फेरि 500 रुपियाँ बाउको लिएर आयो क्या 2052 सालमा,
होइन, तपाईँसँग पनि करोडौँ छ भन्ने कुरा आएको छ यहाँनिर, अर्बौँ पैसा छ भन्ने आएको छ।
मैले भन्छु 500 रुपियाँ बाउको लिएर आएको छ,
ठ्याक्कै भन्नुहोस्।
भाडा नतिरेको 6 महिना भइसक्यो, फी त्यहाँ पेन्डिङ हुन लागिसक्यो, घर लोनमा छ, गाडी पनि लोनमा छ।
होइन, निकिता पौडेलले 4 करोड मेरो चाहिँ यहाँ तिर्दैछु भने जस्तै हो तपाईँको पनि।
त्यो अर्काको ठेक्का नलिनु।
अनि
म चाहिँ हेर्नुहोस्, म चाहिँ एउटा सिम्पल बिजनेसम्यान, ग्रास लेभलबाट अर्काको काम गरेर आएको 3 वर्ष।
त्यस्तै तपाईँको पनि भाडा लोनमा छ, घर लोनमा छ भनेपछि त
अब भएको कुरा गयो हेर्दा भइहाल्यो नि, मेरो चाहिँ के भयो गएर हेर्दा हुन्छ नि। म त न नेता न के क्या व्यापारी, तपाईँको मैले बोल्दा धेरै सुन्ने भएर मबाट गरौँ, अनि त्यो लोन पनि म सर्लक्क देखाइदिन्छु होइन, गाडी पनि सबै कुरा।
हो। होइन, कति लाख ऋणमा हुनुहुन्छ तपाईँ? ठ्याक्कै हुनु त्यसो भने कति ऋणमा हुनुहुन्छ, कति करोड ऋणमा हुनुहुन्छ तपाईँ अहिले?
हजुर अहिले म तपाईँको झन्डै आधी जति ऋणमा छु, सम्पत्तिको आधी भइसक्यो लोनमा भयो, 5 करोड भयो, 2.5 करोड ऋणमा होला नि।
आधी भने कति? होइन, आधी भने ठ्याक्कै भन्नुहोस् कति। होइन, त्यसो भए भन्नुहोस् न, तपाईँ त सत्यको पक्षमा अन्यायको पक्षमा बोल्ने मान्छे, कति कति चाहिँ ऋण हुनुहुन्छ ठ्याक्कै? 5 करोड, 10 करोड, 50 करोड, 1 करोड
तर नेपालको एकाउन्ट चलाउनु।
2 करोड जति ऋणमा होला म।
ऋणमा ठ्याक्कै हो।
2 करोड जति, अझ पुग्दैन कि, हिसाब गर्नुपर्छ, काटोकुटो गर्दा 2 करोड जति लोनमा
देशको चर्चित व्यापारी चाहिँ 2 करोड ऋणमा भन्दा पत्याउँछ मान्छेले?
छ छ छ सर्लकै छ।
पत्याउँछ मान्छेले?
नपत्या ब्याङ्कमा हेरे भइहाल्यो, के लागि त्यो तपाईँले बोल्नै पर्दैन, स्टेटमेन्ट ब्याङ्कले यो हो के खास कायदाको कुरा चाहिँ यहाँनिर हुन्छ ऋण, यहाँनिर हुन्छ यो, अनि सर्लक्क देखाइदिए सिद्धियो।
हो
यसरी हो सर, मेरो चाहिँ पुरा पीडा छ लास्टै, यो नपोकौँ होइन।
हो।
तर यहाँ चाहिँ हामी जस्तोबाट सर्लक्क खोल्नु होइन, बाँकी ल म जस्तो मान्छेलाई पनि 2 करोड ब्याङ्कले पत्याउँदो रहेछ भनिसकेपछि के हेरेर पत्या होला नि त होइन। तर म 500 रुपियाँ बाउको लिएर आएर जमाएर त्यत्रो बनाएर 2 करोड ब्याङ्कले लोन लिनेसम्म बनेको मान्छे हो क्या, बुझ्नुभयो नि।
तर दुर्गा प्रसाईको अस्पतालहरू सबै लिलामी हुँदैछ भन्ने कुरा आएको छ, हेर्नुहोस्, लोन खानेहरू होसियार।
अब होइन, अब दुर्गा प्रसाई दाईलाई पनि एकदम सलाम भन्नु पर्छ, किनभने उहाँकै कारणले चाहिँ 12, 13, 14, 15 कति थियो लोन होइन, अहिले चाहिँ 8-9%मा झरेको छ होइन। एउटा दबाब चाहिँ उहाँको एउटा फन्डा मात्रै क्लियर भइदियो भए उहाँ हामी जस्तो स्वतन्त्र भइदिएको भएदेखि छ नि, साँच्चीकै आज जनताले उहाँलाई कुखुरा छोपेर चप्प छोपेर राख्थ्यो कि। तर कहिले उहाँको नीति नियमै क्लियरै भएन।
भाडामा छोपेको छ।
अब कहिले राजावादी भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, खालोमा हाल्छ बुढाले, यसरी हुँदैन। सट्ट स्वतन्त्र भएर बस्दाखेरि त सबैको माया पाउनुहुन्थ्यो नि त, हो कि भन्नु न। अझै श्रेष्ठै गएको छैन। सबभन्दा पहिला म दुर्गा दाईको हस्पिटल गएको नि त, मेरो मिसेस क्यान्सर थर्ड स्टेज क्यान्सर देखाउनु गएको थिएँ।
होइन, त्यही अस्पताल पनि लिलामी गर्ने भन्ने कुरोहरू आयो नि त।
अब यो उहाँको पर्सनल कुरा त म जान्दिनँ हेर्नु होइन, अब उहाँले त्यो सबै मिलाउनुहुन्छ होला होइन।
हो, ऋण खाने नतिर्ने अनि चाहिँ हुलदङ्गा गर्ने भन्ने आरोप लागेको छ।
होइन त्यस्तो त हुँदैन, त्यो त हेर्नुहोस् ब्याङ्कमा अहिले हाम्रो चाहिँ स्टेटमेन्ट हेर्नुहोस् होइन, ब्याज कहिलेकाहीँ लोन तिर्न ढिलो भयो भने छ नि तपाईँको 7 दिनसम्मको टाइम पाउँछ, त्यो बेला तिरेन भने उहाँले पेनाल्टी हाल्नुहुन्छ, स्याज पनि हाल्नुहुन्छ।
ए ब्याजको स्याट
तर हामी तिर्छौँ, अर्का खाएपछि तिर्नु पऱ्यो नि, हो त्यसरी तिरिरहेको छौँ। त्यो लोन त्यो अभियानमा पनि देखाएको छु मैले, एउटा मान्छे ए अहिले नै राज्य क्र्याप झ्याप गर्नुपर्छ, यो पुरै ब्यारल गेट तोड्नुपर्छ, कहाँ किन हतार भयो मान्छेले एकैचोटि ब्यारल गेट तोड्नु पऱ्यो, कस्तो मान्छे किन हो होइन। तपाईँहरू हुनु, तपाईँ 1500 2000 मान्छे म लिएर आउँछु भन्छ, मैले शङ्का लाग्यो किन यो मान्छेलाई हतार भएको छ, ब्यारल गेट तोड्नु 34 वर्षमा हटाउन सक्छ, तिमीले गएर ब्यारल गेट तोड्नु सक्छ एकैचोटि, अनि राज्य कब्जा गर्नु सक्छ किन भनेर भने त कहाँ हुँदै उहाँ 50 करोड ब्याङ्कको खाएको रहेछ, अनि त्यहाँबाट लिलामीमा पिक्चर निक्लिएर त्यो पैसा सकभर खाउँ भन्ने विचार रहेछ कि।
भने त त्यही लिलामी गर्न लागेर होला नि त त्यहाँ।
त्यस्ता मान्छे पनि उहाँको अभियानमा छ नि त। कुरो बुझ्नुभयो नि। तर सत्यको पक्षमा पछाडि दौड्नुपर्छ। ब्याङ्कको कारोबार हामीले गरे अब डे वानदेखि हामीले तिरिराखेका छौँ। दुर्गा प्रसाई दाईको दबाबले गर्दा कमसेकम ब्याङ्कले अलिकति ब्याज घटाउँदाखेरि हामी जस्तो मान्छेले राहत चाहिँ पाएको छ। तर सत्यको पक्षमा चाहिँ हिँड्नुपर्छ, खाएपछि टक्क तिर्न चाहिँ पर्छ, लाग्दैन।
खाएको बिस लाग्छ, नखाएको लाग्दैन, कुरो त्यति। हस्।